आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न सरोकारवाला निकायहरूको तीव्रता र तयारी यस सँगसँगै अहिले चाहिँ भइरहेको छ र समग्रमा यो सुरक्षा निकायको र सुरक्षा सम्बन्धी संयन्त्रहरू, रणनीतिहरू कस्तो रूपमा चाहिँ निर्वाचनमा खटिनेछ, कसरी चाहिँ सक्रियताहरू हुनेछ र संयन्त्र कस्तो रहनेछ भन्ने पनि आम चासो रहेको छ। र यसैसँग सम्बन्धित रहेर यति बेला चाहिँ हामी प्रहरीको केन्द्रीय कार्यालय नक्सालमा छौँ र यति बेला चाहिँ हामीसँग प्रहरी केन्द्रीय प्रवक्ता हुनुहुन्छ डीआईजी अभि नारायण काफ्ले, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अब यो हाम्रो प्रतिनिधि सभा निर्वाचन फागुन 21 को लागि चाहिँ अब सम्पूर्ण तयारीहरू पनि भएको अवस्था छ। अब यो सँगसँगै चाहिँ सुरक्षा निकायले कस्तो खालको सुरक्षा दिनेछ, निर्वाचन कस्तो रहनेछ, निर्वाचन सुरक्षा कस्तो रहनेछ भनेर पनि आम चासो चाहिँ छ यति बेला चाहिँ हैन। अब अहिलेको अवस्थामा हेर्नु पर्यो भने चाहिँ यो जुन चाहिँ जेनजी आन्दोलन भयो त्यो पछिको अहिलेको फरक खालको हाम्रो निर्वाचन अहिले चाहिँ हैन हामी गर्दैछौँ। यसलाई हेर्नु पर्दाखेरिको अहिलेको सुरक्षा तयारी चाहिँ फागुन 21 का लागि कसरी भइरहेको छ?
अब खास गरी अहिले भन्नुहुन्छ भने अहिले हामीले प्रहरी जनशक्ति छ नि, प्रहरी जनशक्तिको प्रभावकारी परिचालन सुरु गरेका छौँ हामीले। निर्वाचन केन्द्रित भएरै हाम्रा हरेक क्रियाकलापहरू सञ्चालित छन्। गस्ती पेट्रोलिङ गर्दा होस् वा सूचना सङ्कलन, खबर सङ्कलनका कुराहरू हुन्, सबै चाहिँ निर्वाचनसँग सम्बन्धित केन्द्रित भएरै गरेका छौँ। अहिले चाहिँ अब उम्मेदवारीको मनोनयन दर्ताको काम सकिसकेको छ। अस्ति मनोनयन दर्तामा पनि हाम्रो सबै प्रहरीहरू सोसँग सम्बन्धित शान्ति सुरक्षाको विषयमै केन्द्रित रहेर कुनै किसिमको घटनाहरू हुन नदिनको लागि शान्तिपूर्ण रूपमा मनोनयनको दर्ताको कामहरू सकिएको छ। शान्ति कायम राख्दै निर्वाचन लक्षित हाम्रो हरेक डे टु डे हामी त्यसमा अगाडि बढेका छौँ।
भनेपछि अहिलेको अवस्थामा अब फागुन 21 को लागि नेपाल प्रहरीदेखि लिएर नेपाली सेना सम्पूर्ण हाम्रो सुरक्षा निकायहरू आफआफ्नो तयारीमा छ। नेपाल प्रहरी चाहिँ कुन कुन कार्यक्षेत्र तोकिएको छ? अब अहिले भन्नुपर्दाखेरि चाहिँ एकीकृत सुरक्षा योजना नै अगाडि बढाइएको अवस्था छ नि, त्यसमा चाहिँ नेपाल प्रहरीले गर्ने र नेपाल प्रहरीको कार्यक्षेत्रहरू के के हुनेछन्?
अब अहिले पछिल्लो अवस्थामा हामी निर्वाचन प्रहरीको जुन भर्ना छनौट गतिविधिमा केन्द्रित छौँ। एकातिर अब अहिले लिखित चल्दैछ, लिखित मौखिक गरेर फाइनल रिजल्ट हामी चाँडै निकाल्दैछौँ। त्यस पछाडि निर्वाचन प्रहरीको हामी तालिम गराउँछौँ। तालिम गराएर उहाँहरूलाई हामी नियुक्ति दिएर तालिम गराएर फिल्डमा खटाउने काम गर्दैछौँ। त्यो एकदमै हामी एकातिर त्यो काम गर्दैछौँ भने अर्कोतिर अब अहिले मनोनयनको काम सकिएको छ। त्यसमा अब खास गरी उम्मेदवारहरूको सुरक्षालाई विशेष केन्द्रित गरेर र दुई पक्ष, दुई दलहरू बिचमा वा दुई पक्ष बिचमा झडप नहोस् भन्ने सन्दर्भमा हामीले खबर सङ्कलन अथवा सूचना सङ्कलन गर्दै त्यही किसिमको योजनाहरू, प्रहरी योजनाहरू, सुरक्षा योजनाहरू बनाएर एकीकृत रूपमा जिल्ला सुरक्षा समिति मार्फत चाहिँ योजनाहरू बनाउँदै हाम्रो चाहिँ प्रहरी परिचालनहरू गरिएको छ। सबै जिल्लाहरूलाई इलाका स्तरसम्म हामीले त्यस खालको गरेका छौँ र खास गरी यो बोर्डर एरियाहरूको सेक्युरिटी टाइटको लागि पनि हामीले कामहरू गरिरहेछौँ। घुसपेट नहोस् र कुनै किसिमको आपराधिक क्रियाकलापहरू नबढोस् नहोस् भन्ने सन्दर्भमा अहिलेदेखि नै हामीले सबै उसलाई प्रहरी युनिटहरूलाई चाहिँ हाई अलर्टमा राखेका छौँ। त्यस्तै फरार कैदीबन्दीको रिकभरीको हकमा र यो जुन हात हतियार रिकभरी र फरार कैदीबन्दी पक्राउको हकमा पनि प्रहरी विशेष अभियान निरन्तर छ। सबै हाम्रो तल्लो स्तरसम्म पनि त्यसैमा केन्द्रित भएका छौँ। पछिल्लो अवस्थामा हामीले यो खास गरी कारागार व्यवस्थापन विभागसँग समन्वय गरेर गृह मन्त्रालय हुँदै सम्बन्धित फरार कैदीबन्दीहरूको जुन ठेगानाहरू, एड्रेसहरूसहित सम्बन्धित ठेगाना, घर ठेगानामा विशेष निगरानी गरेर तल्लो स्तरसम्मको प्रहरीलाई यो जानकारी गराएर हाम्रो हरेक गस्ती पेट्रोलिङदेखि लिएर चेकिङदेखि लिएर हाम्रा हरेक क्रियाकलापहरू त्यही फरार नियन्त्रण हैन, त्यसै गरी हतियारहरू बरामद गर्नेमा केन्द्रित रहेर पछिल्लोको सुरक्षा अवस्था हेर्दाखेरि असाध्यै मजबुत छ, भरपर्दो सुरक्षा व्यवस्था छ। सबै युनिटहरू हाई अलर्टमा सशक्त ढङ्गले निर्वाचन केन्द्रित भएर काम गरिरहेको अवस्थाहरू छ। त्यसै गरी केन्द्र, प्रदेश तथा जिल्ला स्तरमा निर्वाचन सेल गठन गरेर हामी अगाडि बढिरहेको अवस्थाहरू छ भने हाम्रा एलआरपी, एसआरपी लगायतका जुन पेट्रोलिङ जुन छ ती सबैलाई हामी त्यही अगाडि बढाएका छौँ।
जस्तै फागुन 21लाई नै निर्वाचन लक्षित कामहरू चाहिँ प्रहरीले गर्दैछ। अब योभन्दा अगाडि हेऱ्यो भने चाहिँ हाम्रो जस्तै हतियारको कुरा गर्नुभयो, कैदीबन्दी भागेको अवस्था छ होइन, यसले गर्दाखेरि पनि अनि अझै सामाजिक सञ्जालको पनि अहिले चाहिँ निकै नै यो जुन चाहिँ अहिले हाम्रो चाहिँ भ्रामक सूचनाहरूदेखि लिएर विभिन्न सामाजिक सञ्जालबाटै फैलिएको अवस्थामा चाहिँ यसलाई चाहिँ अलिकति चुनौती मान्न सकिन्छ कि सकिँदैन र अलिकति यसलाई चाहिँ ट्याकल गरेर नेपाल प्रहरी कसरी चाहिँ अगाडि बढ्न सक्छ भनेर हिँड्नु भएको छ तपाईँहरू?
एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अहिले पछिल्लो अवस्थामा साइबर जुन च्यालेन्ज छ नि सेक्युरिटीका, एक सधैँ बढेको छ। यो तपाईँलाई चाहिँ विभिन्न सामाजिक सञ्जाल मार्फत भ्रामक वा चाहिँ गलत भए नभएका कुराहरू प्रचार गर्ने होइन, लाने, त्यसै गरी तपाईँको कसैलाई घृणात्मक अभिव्यक्तिहरू दिएर चाहिँ विभिन्न किसिमका कानुनको उल्लङ्घन गर्ने क्रियाकलापहरू हुन सक्छ, हुन्छ। त्यो विषयमा तालुक गृह मन्त्रालय नेपाल सरकारबाट हामीलाई स्पष्ट निर्देशन छ। हिजो केन्द्रीय सुरक्षा समितिबाट पनि यो कुराहरूलाई सुरक्षा समितिको बैठकमा पनि यो कुराहरू उठेर केही निर्णयहरू भएको तपाईँहरूले पनि पाउनु भएको छ। त्यसप्रति त्यो निर्णयको पालन गराउनलाई, कार्यान्वयन गर्नलाई नेपाल प्रहरी प्रतिबद्ध भएर लागेको छ। जस्तो के छ भने तपाईँलाई साइबर डेस्कहरू हामीले जिल्ला तहहरूसम्म, प्रदेश जिल्ला तहसम्म हामीले नेपाल प्रहरीको मात्रै पनि साइबर डेस्क यही हेर्नलाई स्थापना गर्दैछौँ। त्यसै गरी तपाईँको निर्वाचन आयोगसँग पनि नेपाल प्रहरीकै एउटा विशेषज्ञ, साइबर विशेषज्ञ खटाएर त्यहाँको टिममा त्यो एउटा चाहिँ गठ सेल छ, त्यो सेलमा बसेर मोनिटरिङको काम गरिरहेछ भने केन्द्रले पनि, हामीले पनि यहाँबाट पनि हामीले र हाम्रो साइबर ब्युरोलाई पनि यससँग सम्बन्धित गतिविधिहरू निगरानी गर्न र त्यसलाई चाहिँ कडाभन्दा कडाइ प्रोसेसमा जानुपर्ने अवस्थामा सोसम्म गर्नलाई अनुसन्धान गरी अगाडि बढ्नलाई निर्देशन दिइसकेको छु। यसमा नेपाल प्रहरी चाहिँ गम्भीर रूपमा लागेको छ यो नियन्त्रण गर्नलाई र यस किसिमको गतिविधिहरू नगर्न नगराउनु हुन पनि म विशेष तपाईँहरू यही टेलिभिजन मार्फत पनि अनुरोध गर्दछु के भने यो कानुनको सरासर उल्लङ्घन हो, कानुन विपरीत हो। यो चाहिँ निर्वाचन आचार संहिताले पनि दिँदैन र आचारसंहिता उल्लङ्घन गरेमा हुने परिणाम पनि सबैलाई थाहा छ। त्यस कारणले त्यतातिर हामी कोही पनि नजाउँ। आउँदो निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र सुरक्षित रूपमा सम्पन्न गर्न हामी सबैको, हामी वर्दीवाला प्रहरीको त मुख्य दायित्व नै हो, त्यसै गरी आम नागरिकसम्मको, राजनीतिक दल, उम्मेद्वार लगायत सबैको कर्तव्य हो, जिम्मेवारी हो, दायित्व हो। त्यस कारणले यसमा हामी सबै लागौँ। एकले अर्कालाई यसरी हेट स्पिच दिने, भ्रामक समाचार सम्प्रेषण गर्ने, गलत कुराहरू फैलाउने कानुनबाटै वञ्चित छ, गर्न पाइँदैन।
जस्तै अब निर्वाचन आयोगदेखि लिएर विभिन्न जिल्लामा पनि साइबर प्रहरीको रूपमा चाहिँ खटाइँदैछ होइन, जसले चाहिँ साइबर सम्बन्धी विभिन्न अपराधहरूको नियन्त्रण नियमन सम्बन्धी कामहरू गर्नेछ। योभन्दा बाहेक चाहिँ साइबर प्रहरीले चाहिँ अरू के के काम गर्नेछन्, कसरी चाहिँ खटाइएको हुन्छ?
साइबर प्रहरीले विशेष गरी मेन काम भनेको साइबर इस्युहरू, साइबर ल जुन छ अर्थात् निर्वाचन आयोग ऐन भनौँ, सजाय तथा कसुर तथा सजाय निर्धारण ऊ पनि छ होइन, ऐन, यी लगायत विद्यमान कानुन जसले चाहिँ यस्ता किसिमका गतिविधिहरू गर्न पाइँदैन भनेर जुन व्यवस्था गरेको छ, त्यो कानुन उल्लङ्घनको क्रियाकलापहरू भएको छ कि छैन, कसले गरेको छ, के छ र त्यो चाहिँ नियमसङ्गत हो कि गैर कानुनी हो, यो कुराहरूको सूचना सङ्कलन गर्नेदेखि लिएर कारवाहीसम्मको कामहरू गर्छ उसले। खास गरी सूचना खबर सङ्कलन गर्न त्यही अनुसार हामी सबै प्रहरी कर्मचारीहरूलाई जानकारी गराएका छौँ, सबलाई यो चाहिँ जानकारी छ र त्यो खबर सङ्कलन गर्छौँ। खबर सङ्कलन गरिसकेपछि सम्बन्धित उजुरीको आधारमा, कसुरको आधारमा हामी अनुसन्धान गर्छौँ र अनुसन्धानमा दोषी देखियो भने दोषीलाई कानुन सम्बन्धी, जस्तै निर्वाचन आयोग ऐन 2073 स्पष्ट छ, 1 लाख रुपियाँसम्म चाहिँ जरिवाना होइन सम्म र मनोनयन रद्दसम्मको, उम्मेदवारी खारिजीसम्मको जुन छ त्यो व्यवस्थालाई नेपाल प्रहरीले आफ्नो दायित्वभित्र, आफ्नो जिम्मेवारीभित्र कायम राख्नलाई आफ्नो सबै युनिटहरूलाई परिचालन गर्छ।
निर्वाचन आचार संहिताको कुरा होइन, अलि पछि नै सोध्न लाग्दै थिएँ, तर अहिले नै जोडिराख्दाखेरि चाहिँ निर्वाचन आचारसंहिता पालना गर्नुपर्ने होइन, त्यो आचार संहितामा चाहिँ नियमन गर्नुपर्ने कुराहरूमा तपाईँहरू तदारुकता साथ लाग्नुहुन्छ। तर हालै सालैको मात्रै घटनाहरू हेऱ्यो भने पनि जस्तै झापाकोदेखि लिएर विभिन्न जिल्लाहरूको अलिकति निर्वाचन आचारसंहिता चाहिँ पालना नभएको हो कि उम्मेदवारहरूबाट आफै भन्ने खालको कुराहरू पनि आइरहेछ होइन, उम्मेदवारको कुराहरूमा। यो सम्बन्धी चाहिँ अलिक झडपको कुरा, भिड नियन्त्रणको कुरा पनि त्यो सँगसँगै आउँछ, त्यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्नुहुन्छ?
यस्तो छ, अब निर्वाचन आचारसंहिता सबैले अध्ययन गर्नुभएको छ, सबै यो उम्मेदवारले पालन गर्नुपर्ने, राजनीतिक दलले पालन गर्नुपर्ने, प्रचार प्रसारमा खटिनेले पालन गर्नुपर्ने, प्रहरी कर्मचारी लगायत सबैले आचारसंहितामा पालन गर्नुपर्ने कार्यहरू के के हुन् त भन्ने सन्दर्भमा स्पष्ट छ। त्यो पालन सबैले गर्नु, आफ्नो तह तब्काबाट आफ्नो जिम्मेवारीबाट पालन गर्नुपर्छ। पहिलो कर्तव्य आफैले सुरु गर्ने हो, आफैले गर्ने हो त्यो पालन। अब पालन भएन भने त्यो पालन नभएको उल्लङ्घन गर्ने भएको कुराहरू जस्तै त्यो त सम्बन्धित युनिटसम्म हामीले जानकारी गराएका छौँ, युनिटले पनि हेर्छ। त्यसमा निर्वाचन आयोग, निर्वाचन कार्यालयहरू, मुख्य निर्वाचन अधिकारी कार्यालयदेखि लिएर अन्य निर्वाचन अधिकारी कार्यालयहरू, त्यसै गरी त्यसलाई मूल्याङ्कन गर्नलाई जिल्ला सुरक्षा समितिको टिम नै हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालय लगायत सिडिओ साहब लगायत हाम्रो प्रहरी कार्यालयहरू सबैले गरिरहेको हुन्छ। त्यसमा तालुक गृह मन्त्रालय, नेपाल सरकार, प्रहरी प्रधान कार्यालय, हामी सबैले त्यसलाई मोनिटर गरिरहेका हुन्छौँ। त्यो एकातिर भयो भने त्यसको उल्लङ्घन गरेमा गरिनुपर्ने कारबाहीको सन्दर्भमा पनि ऐनमा प्रष्ट छ र ऐन अनुसार गर्नुपर्ने कामहरू कसलाई के कसले के गर्ने भनेर तोकिएको छ। सो बमोजिम सबैले आफ्नो आफ्नो कामहरू गर्छौँ। र यसमा सबैले यो चाहिँ मेरो विनम्र अनुरोध पनि छ, निर्वाचन आचारसंहिता उल्लङ्घन गर्ने काम कसैले नगरौँ। त्यसको मापदण्डभित्र, त्यसको चाहिँ आचारसंहिताभित्र बसेर आफ्नो के गर्न पाइन्छ त्यो प्रष्ट छँदैछ, त्यो पालन गरौँ। त्यसैमा चाहिँ राम्रो हुनेछ र त्यसले एउटा चाहिँ शान्तिपूर्ण, भयरहित र निष्पक्ष निर्वाचनमा एउटा आधार स्तम्भ हो। यो आधार स्तम्भ हो र यसले मुलुकलाई एउटा समृद्धितर्फ लान्छ निर्वाचन सम्पन्न भयो भने। त्यो हिसाबले गर्दा हामी सबै त्यसमा लाग्नु जरुरी छ।
नेपाल प्रहरी आफै पनि जुन भदौको 23 र 24 मा भएको जेनजी आन्दोलनमा नेपाल प्रहरी आफै पनि केही चाहिँ निशानामा परेको अवस्था थियो होइन, त्यसमा चाहिँ अब प्रहरीहरू पनि गुमाइएको अवस्था, अनि अहिले स्रोत साधनको त्यो बेलामा जलाइएको अवस्था, कार्यालयहरू जलाइएको अवस्था, अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि ती सबै समस्यालाई लिएर अगाडि बढिराख्दाखेरि नेपाल प्रहरीसँगको स्रोत साधनको अभावको कुराहरू, जस्तै जनशक्तिको कुराहरूमा चाहिँ कतिको पर्याप्त मात्रामा छ, यसले चाहिँ पुग्छ कि पुग्दैन भन्ने खालको एनालाइसिस चाहिँ हजुरहरूबाट कतिको के भइरहेछ?
एकदमै हामीले वास्तवमा अहिले करिब करिब हाम्रो विद्यमान जनशक्तिको करिब करिब 77,000 हामी प्रहरी निर्वाचनमा खटाउँछौँ। त्यसपछि नपुग जुन अपुग छ करिब तपाईँको अपुग पनि हामी निर्वाचन प्रहरीको रूपमा हामी भर्ना गर्दैछौँ। अन्तिम चरणमा पुगेको कुरा मैले भनिसकेँ। त्यसपछि त्यही प्रहरीलाई हामीले प्रभावकारी रूपमा परिचालन गर्छौँ। खास गरी तालिम प्राप्त, अनुभवी र सिपबाट युक्त एउटा उच्च मनोबलका प्रहरी कर्मचारीहरू हामी छौँ र आउने निर्वाचन प्रहरीलाई पनि हामी त्यही किसिमको तालिम दिन्छौँ। उच्च मनोबल उच्च बनाउने, के गर्न हुने के नगर्नु हुने, हामी जुन 10 दिनको तालिममा विपदसँग रिलेटेडदेखि लिएर निर्वाचन सुरक्षादेखि लिएर चाहिँ उहाँहरूको पछि हामी को को छौँ त हैन, किन उहाँहरू हाई अलर्टमा काम गर्ने भन्ने सन्दर्भमा हामी हाई मोरलका साथ उहाँहरूलाई तालिम दिन्छौँ र त्यो तालिम पछाडि उहाँ एउटा चाहिँ मनोबल भरिपूर्ण प्रहरी कर्मचारीहरू हामी फिल्डमा खटाउँछौँ र त्यो अनुसार हामी काम गर्छौँ। खास गरी अहिले पछिल्लो अवस्थामा प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउनलाई नेपाल प्रहरी सङ्गठनले तालुक गृह मन्त्रालयको निर्देशन र सहयोगमा अर्थ मन्त्रालय समेत नेपाल सरकारबाट पनि सहयोग भएको छ। जस्तै रासन, हामीले रासन क्वालिटीको हामीले काम गऱ्यौँ होइन, सशस्त्र प्रहरीसँग नेपाल प्रहरीको रासनको जुन ऊ थियो त्यसलाई पनि हामीले उ गरेका छौँ भने हाम्रा सरुवा, बढुवा, त्यसै गरी पदस्थापना र तालिम लगायतका जुन हाम्रो आन्तरिक जुन प्रशासनिक क्रियाकलापहरूमा पनि हामी स्वतन्त्रपूर्वक right man in right place, कसलाई के जिम्मेवारी दिने, सङ्गठन प्रमुखज्यूको चाहिँ एउटा हाम्रो र एउटा प्रहरी हेडक्वार्टर्सको चाहिँ एउटा सबैको एउटा रेकर्ड राखेको हुन्छ। रेकर्डको आधारमा जस्तै तपाईँलाई प्रश्न भन्नुपर्दाखेरि गएको एक महिनादेखि कार्य सम्पादन मूल्याङ्कनको एउटा सिस्टम सुरु गरेका छौँ प्रहरीमा। सबै प्रहरी जिल्ला प्रहरी कार्यालयहरूसम्मलाई एउटा 5 क्याटेगोरीमा छुट्याएर उहाँहरूले के के गर्ने डे टु डे र के के कुरामा कति नम्बर आउँछ, नम्बरमै त्यसलाई ढालिसकेका छौँ। अस्ति एक महिनाको हामीले रिपोर्ट पनि हामी तयार गरिसकेका छौँ। सबै हामी सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूलाई उहाँहरूले गर्नुभएको कामको उचित मूल्याङ्कन गर्दै उहाँहरूले कति नम्बर पाउनु भएको छ उहाँहरूले आफैले हेर्न सक्ने गरी हामी रिपोर्ट पनि पठाउँदैछौँ। र त्यो रिपोर्टको आधारमा उहाँ आफू कहाँ रहेछु त, मैले के गर्न बाँकी रहेछ, मैले जस्तै तपाईँलाई फरार अपराधी पक्राउको विषयमा भनौँ वा हात हतियार बरामदको विषयमा भनौँ, लागु औषध नियन्त्रणको विषयमा भनौँ, अर्को गम्भीर अहिले उठिरहेको विषयहरू सडक दुर्घटना र त्यसको धनजनको क्षतिको नियन्त्रणको विषय भनौँ, यी लगायत विभिन्न किसिमका जस्तै बोर्डर एरियाको सुरक्षा व्यवस्थाका कुराहरू, तपाईँलाई चाहिँ अनावश्यक घुसपेट हुने कुराहरू, त्यसै गरी राजस्व चुहावटका कुराहरू जे जे छ नि हामीलाई हाम्रो कानुन बमोजिम नेपाल प्रहरीले सम्पन्न गर्नुपर्ने मुख्य जिम्मेवारीका कुराहरू के के छन् त्यो विषयहरू तय गरेर त्यसलाई हामीले एउटा क्याटेगोरी, एउटा चाहिँ क्राइटेरिया हामीले मापदण्ड बनाएका छौँ। त्यो बुदाहरू छ, सूचकहरू भन्छ त्यसलाई होइन, इन्डेक्सहरू, त्यो आधारमा उहाँहरूले आफ्नो गर्नुभएको कामहरूको आधारमा उहाँहरूको मूल्याङ्कन हुन्छ र त्यही आधारमा उहाँहरूको भोलि सरुवा बढुवादेखि लिएर पदस्थापनाहरू हामी गर्ने सिस्टम सुरु गरिसकेका छौँ। प्रहरी कर्मचारीले पाउने सेवा सुविधाका विषयमा, चाहे पोसाक होस् चाहे अन्य स्रोत साधनको विषयहरूमा पनि नेपाल प्रहरी सङ्गठन प्रमुखज्यू एकदमै दत्तचित्त भएर यसलाई चाहिँ गम्भीर भएर लागिरहेको अवस्थाहरू छ। अब अहिले चुनावलाई चाहिने स्रोत साधनका कुराहरू, हात हतियारका कुराहरू छन्, सवारी साधनका कुराहरू छन्, अब अन्य बजेटिङका कुराहरू छन्। यो सन्दर्भमा तालुक चाहिँ गृह मन्त्रालयले यसमा ठुलो हामीलाई सपोर्ट भइसकेको छ। अर्थ मन्त्रालयबाट हामीलाई प्राप्त हुने बजेटहरूका कुराहरू पनि प्राप्त भएका छन्। अब सवारी साधनहरूको हकमा पनि हामीले व्यवस्थापनमा एउटा प्लान गरेर पठाइसकेका छौँ, त्यसमा पनि अब उपलब्ध हुँदैछ, व्यवस्थापन हुँदैछ। र प्रहरी कर्मचारीहरूलाई भिड नियन्त्रण लगायत चुनावमा आवश्यक थप तालिमका कुराहरूमा पनि हामी अनुशिक्षणहरू सञ्चालन गरेका छौँ। सँगसँगै नेपाल प्रहरी सङ्गठनले यहाँ रहनुभएका हाम्रा विभागीय प्रमुखज्यूहरू लगायत सम्बन्धित प्रहरी कर्मचारीहरूलाई मातहतमा मोनिटरिङ गर्नलाई एउटा चाहिँ त्यहाँको वस्तुस्थिति गतिविधिहरूको अवलोकन गरी निर्देशन दिनलाई, गलत गतिविधिहरू छन् वा चाहिँ जुन एउटा सङ्गठनले गर्नुपर्ने कर्तव्यहरूमा चाहिँ अझै तन्किन सकेका छैन भने त्यस्ता प्रहरी कर्मचारीहरूलाई निर्देशनसम्मको दिने गरी म्यान्डेट दिएर हाम्रा विभागीय प्रमुखज्यूहरू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू पनि फिल्डमा खटिनु भएको अवस्थाहरू छ। सँगसँगै सङ्गठन प्रमुखज्यूबाट पनि सातवटै प्रदेशमा रहेका प्रहरी कर्मचारीहरूलाई आफै स्वयं उपस्थित भएर चाहिँ निर्देशन दिने कामहरू पनि भइसकेको छ, सकिसकेको छ। हिजो भर्खरै भर्चुअल मिटिङ मार्फत पनि सबै प्रहरी कर्मचारीहरूलाई हाम्रा मात्र तल्लो स्तरसम्मको प्रहरी कर्मचारीहरूलाई राखेर चाहिँ भर्चुअल माध्यमबाट विभागीय प्रमुखज्यू र सङ्गठन प्रमुखज्यूबाट स्पष्ट रूपमा सबैलाई निर्देशन भइसकेको छ। हामी पूर्ण रूपमा निर्वाचनसँग केन्द्रित रहेर हाम्रा हरेक प्रहरीहरू परिचालन भइसकेको छ। हाम्रो हरेक प्रहरी कर्मचारीहरू यसमा केन्द्रित भएर काम गरिरहेका छन् र निर्वाचनको वातावरण असाध्यै शान्तिप्रिय छ, असाध्यै शान्तिपूर्ण छ र एउटा चाहिँ भरपर्दो सुरक्षाको माध्यममा चाहिँ हामीले व्यवस्था गरिसकेका छौँ।
जस्तै यो निर्वाचन सुरक्षामा चाहिँ विभिन्न सुरक्षा निकायहरूका लागि चाहिँ आफ्नो सुरक्षा घेराहरू पनि तोकिएको अवस्था छ। नेपाल प्रहरीको पनि त्यही छ। नेपाल प्रहरी अन्तर्गतको निर्वाचन प्रहरी जसलाई चाहिँ म्यादी प्रहरी पनि भनिन्छ होइन, उनीहरूको कार्यक्षेत्र, उनीहरूले गर्ने काम कारबाही चाहिँ के कस्ता हुन्छ?
एकदमै वास्तवमा यो निर्वाचनमा भित्री घेरामा नेपाल प्रहरी रहनेछ। नेपाल प्रहरी र निर्वाचन प्रहरी, नेपाल प्रहरीकै थप सपोर्टमा निर्वाचन प्रहरी आएको हो। खास गरी निर्वाचन नै सम्पन्न गर्नलाई भर्ना गरिएको प्रहरी भएकोले निर्वाचन प्रहरी भनिएको र यो निर्वाचन प्रहरीको काम नेपाल प्रहरीले भित्री घेरामा गर्नुपर्ने कामको सपोर्टिभ काम उहाँहरूले पनि गर्नुहुन्छ। जस्तै अब मतदानको दिनदेखि लिएर मतदान दिनभन्दा अगाडिका कुराहरू जुन छन्, जस्तै मतदानको दिन भन्नुहुन्छ भने लाइन लगाउनेदेखि लिएर बाकसको हेर्ने, त्यसपछि त्यो अरू गतिविधिहरू भित्र रूपमा बसेर गर्ने सबै कामहरू, पुरुष महिलाको लाइनदेखि लिएर अरू जति जति छ नि क्रियाकलापहरू सबै गर्ने। अब त्योभन्दा अगाडि पनि आफ्नो मतदान स्थलहरूमा गर्नुपर्ने, अहिले हामीले मतदान स्थल सुरक्षित कसरी बनाउन सकिन्छ, भरपर्दो सुरक्षा व्यवस्था कसरी बनाउन सकिन्छ, त्यहाँको केही पर्दाखेरि तुरुन्त सुरक्षा सपोर्ट कसरी दिन सकिन्छ, कति जिआर के छ, कति टाढा छ र हाम्रो प्रहरी युनिटभन्दा त्यो मतदान स्थल सवारी साधनमा जाँदा कति, हिँडेर जाँदा कति टाइम लाग्छ, सबै हामीले एउटा रेकर्ड राखिसक्यौँ, आवेदन गरिसक्यौँ। र त्यहाँ केही पऱ्यो भने हेलिकप्टरको समेत सपोर्ट लिनु पर्दाखेरि त्यहाँको जिआरको लोकेसन, हेलिप्याड कहाँ छ, त्यो कुराहरूदेखि लिएर अब इन्स्ट्रुमेन्टल मोनिटरिङको लागि आधुनिक उपकरणहरू, सीसीटिभी लगायतका अरू उपकरणहरू राख्न सक्ने कुराहरू, पहाडको हकमा भन्नुहुन्छ भने बाटोहरू पनि अब के छ सुचारूको अवस्थाहरू, त्यसलाई खुलाउने कुराहरूदेखि लिएर सबै कुराहरू नेपाल प्रहरी लागिसकेको छ। र त्यो मतदान स्थलको वर्गीकरण त जोखिमको आधारमा गरिसकेका छौँ हामीले होइन। सामान्य मतदान स्थल, त्यसपछि संवेदनशील, अति संवेदनशील, त्यो संवेदनशील अति संवेदनशील सामान्य स्तरमा प्रहरी कर्मचारी कति खटिन्छ त भन्ने सन्दर्भमा पनि केन्द्रीय सुरक्षा समितिबाट निर्वाचन एकीकृत सुरक्षा योजना पास भएर लागू भइसकेको अवस्थामा त्यहाँ प्रष्ट छँदैछ, 3 जना प्रहरी कर्मचारी र 5 जनादेखि 10 जनासम्म त्यो त्यसको वर्गीकरणको आधारमा निर्वाचन प्रहरी। त्यसमा पनि मतदान स्थलको तपाईँलाई मतदान केन्द्रहरू एउटै मतदान स्थलमा 2टा 3टा मतदान केन्द्रहरू क ख ग गरेर हुन्छ, त्यो मतदाताको आधारमा हुन्छ। त्यो आधारमा त्यहाँ अझै यो निर्वाचन यो प्रहरीको सङ्ख्याहरू बढ्छ। त्यसै गरी अलिकति बाहिरी घेरामा रहनुभएका अन्य सुरक्षा निकायहरू, सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना, त्यसै गरी हाम्रो सूचना सङ्कलनको लागि खटिएका चाहिँ राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू सबैसँग, त्यसै गरी जिल्लामा जिल्ला सुरक्षा समितिका प्रमुख जिल्ला अधिकारीज्यूसँग समन्वय गरेर निर्देशनमा सहकार्यमा र त्यहाँ भएको निर्णयको आधारमा हाम्रो प्रहरीहरूले आफ्नो गतिविधिहरू गरिरहेको हुन्छ।
जस्तै विकट जिल्लाहरूको हकमा चाहिँ होइन, जति पनि कहिलेबाट चाहिँ परिचालन हुन्छ, जस्तै सहरमै पनि भनौँ कहिलेबाट चाहिँ प्रहरीहरू परिचालन हुन्छन्, त्यो चाहिँ निर्वाचन लक्षित नै भएर चाहिँ कहिलेबाट परिचालन हुन्छ भन्ने कुराहरू आउँछ होइन। अब विकटको हिसाबमा चाहिँ धेरै टाढा टाढा अवस्थामा पनि त्यही क्षेत्रसँग सम्बन्धित रहेर त्यो समस्या र चुनौती पनि रहने गर्दछ होइन। त्यसको लागि चाहिँ फर्दर केही अझै एक्स्ट्रा योजनाहरू ल्याउँछ भन्ने कुराहरू हो कि अरू के हुन सक्छन् त्यो ठाउँमा?
हाम्रो यस्तो छ, निर्वाचन सुरक्षा सम्बन्धी योजना बनिसकेको छ, मातहतसम्म हामीले दिइसकेका छौँ र मातहतमा नै जिल्ला सुरक्षा समितिबाट जिल्लागत रूपको चाहिँ सुरक्षा योजनाहरू, एकीकृत सुरक्षा योजनाहरू बनिसकेको छ। सो बमोजिम हाम्रो प्रहरी परिचालन भइसकेको छ, कहिलेदेखि होइन, हाम्रो प्रहरी परिचालन सुरु भइसकेको छ, हामीले सुरु गरिसक्यौँ। फिल्डमा हाम्रो सबै निर्वाचनसँग सम्बन्धित चाहिँ प्रहरीहरू आइसकेको छ। अब त्यसमा निर्वाचन प्रहरीको हकमा चाहिँ अब चाँडै नै रिजल्ट आएर उहाँहरूलाई पनि हामी तालिम पश्चात खटाइहाल्छौँ। तालिम सुरु गर्ने भनेको पनि कस्तो हुन्छ भने तपाईँलाई तालिम पनि हामी सम्बन्धित सम्बन्धित जिल्ला युनिटहरूसँग रिलेटेड गरेर हामी लगभग लगभग त्यही छेउछेउमै दिन्छौँ र उहाँहरूलाई त्यो दैनिक जसो हाम्रो मतदान स्थलहरूमा जाने, निगरानी गर्ने, सुरक्षाको अवस्थाहरू बुझ्ने र मजबुत सुरक्षा बनाउनलाई जनप्रतिनिधिज्यूहरू लगायत त्यहाँका उम्मेद्वार, त्यहाँका अन्य व्यक्तिहरू सबैसँग चाहिँ समन्वय गर्ने क्रियाकलापहरू र त्यो एरियालाई चाहिँ आफ्नो पकडमा राख्ने, आफ्नो त्यो एरियालाई हाम्रो भाषामा भनौँ भने डोमिनेट गर्ने भन्छ क्या, त्यो एरियालाई चाहिँ सुरक्षा डोमिनेट भनेको सुरक्षा मजबुत बनाउनलाई गर्नुपर्ने क्रियाकलापहरू हामीले सञ्चालन सुरु गरिसकेका छौँ। हाम्रो काम सुरु भइसकेको छ र अब थप मद्दतको रूपमा जाने प्रहरी परिचालनको हकमा पनि हामी गर्दैछौँ, त्यसलाई पनि हामी तयार गर्दैछौँ। हाम्रो अपडेटहरू कसलाई कहाँ पठाउने, हतियारहरूको व्यवस्थापनका कुराहरू सब हामीले लगभग लगभग टुङ्ग्याइसकेका छौँ। व्यवस्थापनका कामहरू गर्दैछौँ। योजना बनाएर हामी सम्बन्धित उसमा तालुक मन्त्रालयहरूमा जाहेर गर्नुपर्ने कुराहरू, त्यहाँबाट पाउनुपर्ने सुविधा, सब स्रोत साधनको सुनिश्चितताका कुराहरू, त्यसै गरी व्यवस्थापनका कुराहरू पनि हामीले पाइरहेछौँ। हाम्रो कामहरू भइरहेछ।
जस्तै उम्मेदवार र राजनीतिक दलहरूको पेरिफेरीमा हेर्नु पर्दाखेरि चाहिँ उनीहरूले गर्ने गतिविधि होइन, उनीहरूले चाल्ने कदमहरूदेखि लिएर विभिन्न कुरामा निगरानी गर्नुहुन्छ भनेर अगाडि पनि भनिसक्नुभयो। तर पनि पछिल्ला घटनाहरू हेर्दाखेरि चाहिँ उनीहरूको अलिकति गतिविधि चाहिँ यो निर्वाचन आचारसंहिता भन्दा पनि त्यो उल्लङ्घन गरेको अवस्थाहरू छ होइन। त्यो अबको दिनमा पनि भयो भने र त्यही दिनमा वा त्यो दिनको वरिपरि भयो भने चाहिँ कस्तो खालको कारबाही हुन्छ, अलिकति विस्तृतमा भन्नु।
यस्तो छ, अब यो कानुन उल्लङ्घन गर्न त पाइँदै पाइँदैन होइन। यसमा अहिले त अब भन्नुहुन्छ नि जुन विद्यमान कानुनहरू छन्, अब निर्वाचन अवधिमा त निर्वाचन कानुन, आचारसंहिता होइन, त्यसै गरी अन्य कानुनहरू छन्, शान्ति सुरक्षाका अरू कानुनहरू, सबै कानुनहरू यथावत रूपमा चाहिँ पूर्ण रूपमा लागू भएको अवस्थामा अब कसैले कसैलाई निर्वाचनको नाममा कुनै उम्मेदवारप्रति कसैले अब भने अघि मैले अभिव्यक्तिका कुराहरू त मैले भनिसकेँ, त्यसै गरी फिजिकली असल्ट गर्छ कसैले वा कसैले कसैलाई चाहिँ स्वतन्त्र रूपमा आफ्नो प्रचार प्रसारमा वा चाहिँ वाक स्वतन्त्रतामा कसैले हनन गर्छ भने त्यो त कानुनी रूपमा दण्डनीय हुन्छ। र त्यसलाई चाहिँ मेरो चाहिँ खास गरी यहाँ मार्फत सबैमा अनुरोध पनि छ, के छ भन्दाखेरि कुनै किसिमको इन्फर्मेसन उहाँहरूले पाउनुहुन्छ, आफूप्रति कुनै किसिमको थ्रेट महसुस गर्नुहुन्छ, जोखिम छ जस्तो लाग्छ भने नजिकको प्रहरी कार्यालयमा त्यो कुराहरू बेलैमा सूचना दिनुहोला। सूचना दिइसकेपछि त्यहाँको प्रहरी युनिटले उहाँका गतिविधिहरूमा उहाँले गर्ने चाहिँ निर्वाचन प्रचार प्रसारका कुराहरू उसमा चाहिँ नजिकबाट सुरक्षा व्यवस्थापनहरू उसले अपनाइरहेको हुन्छ, मिलाइरहेको हुन्छ। जस्तै उम्मेदवारहरू कहीँ जानुहुन्छ भने विगतको घटनाहरू पनि हेर्दाखेरि अब झडप हुने अवस्थाहरू छ, उहाँहरूलाई थाहा छ तर प्रहरीलाई जानकारी नगराइकन, किनभने कतिपय कुराहरू त्यो चाहिँ जानकारी गराउँदाखेरि आचारसंहिता उल्लङ्घन होला भन्ने सन्दर्भमा उहाँहरूले त्यो जानकारी नगराइकन गएर चाहिँ घटनाहरू भएको अवस्थाहरू पनि हामीले विगतको अनुभवहरू र विगतका हामी रेकर्डहरूबाट देख्छौँ। मेरो अनुरोध चाहिँ सम्पूर्ण उम्मेदवारज्यूहरूमा चाहिँ विशेष अनुरोध के छ भने यहाँहरूलाई कुनै किसिमको सुरक्षाको थ्रेट महसुस हुन्छ वा जोखिम देखिन्छ वा कुनै किसिमको कसैबाट चाहिँ केही हुनसक्छ भन्ने खालको लाग्छ भने नजिकको प्रहरी युनिटमा वा 100मा पनि फोन गर्न सकिन्छ, 100 0 100 0 भन्छ होइन, 100 नम्बरमा फोन गरेर त्यहाँ यस्तो यस्तो छ, म यो हो, म यसरी यहाँ जान लागेको थिएँ, मलाई यस्तो छ है भनेर बेलैमा खबर गर्नुभयो वा नजिक अरू प्रहरी युनिटहरू छ, युनिटको इन्चार्जहरू छ भने उहाँहरू समन्वय गर्न सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ। हामीसम्ममा कुनै किसिमको थ्रेट त्यस्तो छ भने हामी नेपाल प्रहरी प्रधान कार्यालयमा दिन सक्नुहुन्छ। सूचनाको जानकारी भएपछि, हामीलाई सूचना प्राप्त भएपछि प्रहरीले त्यो अनुसारको थप सुरक्षा व्यवस्थाको व्यवस्था गर्नुपर्ने हो कि आफ्ना मातहत चौकी युनिटहरूलाई एलर्ट राख्नुपर्ने हो कि र मोनिटर गराउनु पर्ने हो कि सँगै खटाउनु पर्ने हो कि कस्तो खालको सुरक्षा थ्रेट छ त्यो एनालाइसिस गर्ने काम हुन्छ। र कुनै पनि सूचना आइसकेपछि त्यो के हुन्छ भने जिल्ला सुरक्षा समितिमा छलफल हुन्छ, सुरक्षा समितिको बैठक बस्छ, छलफल हुन्छ, प्रमुख जिल्ला अधिकारीज्यूबाट त्यसको नेतृत्व हुन्छ र त्यहाँ चाहिँ थ्रेटको एउटा चाहिँ एनालाइसिस हुन्छ। एनालाइसिस भइसकेपछि त्यो सूचनालाई तपाईँको चाहिँ इन्टेलिजेन्समा, इन्फर्मेसन भन्छ सुरुमा, इन्फर्मेसनलाई इन्टेलिजेन्समा परिणत गरिन्छ र त्यो बमोजिमको सुरक्षा योजना बनाएर परिचालन हुन्छ। त्यस कारणले थ्रेट थियो मलाई भन्ने सन्दर्भमा आफै नराखौँ, त्यो चाहिँ सम्बन्धित निकायमा चाहिँ सूचनाको रूपमा वा जानकारीको रूपमा दिइहालौँ, दियौँ र त्यो बमअनुसार सबै प्रहरी कर्मचारीहरूलाई यसमा अभ्यस्त भइसक्नु भएको छ कि यस्तो सूचनामा हामी यसरी जाने भन्ने सन्दर्भमा सादा पोसाक लगायत विभिन्न किसिमका प्रहरी परिचालन गरेर अन्य सुरक्षा निकायहरूसँग समन्वय गर्दै, सहकार्य गर्दै, सहयोग लिँदै त्यो किसिमको जोखिमलाई, त्यो किसिमको थ्रेटलाई हामी बेलैमा परास्त गरेर चाहिँ भरपर्दो सुरक्षा व्यवस्था कायम गर्न हामी सफल हुन्छौँ। त्यसको चाहिँ हामी सबैको दायित्व छ। त्यो प्रहरीले स्वयं कतिपय कुरा थाहा हुन्छ, हामीले सूक्ष्म रूपमा हाम्रो विश्लेषण गरी पनि रहेका हुन्छौँ, हामीले लिइरहेका हुन्छौँ इन्फर्मेसन चाहिँ। सबै मातहत चौकीसम्मलाई हामीले अहिले चाहिँ इन्फर्मेसन कलेक्सनमा बढीभन्दा बढी प्रहरी परिचालन गर्नमा, गस्ती पेट्रोलिङ बढाउनमा, त्यसै गरी चाहिँ घर घरमा चाहिँ के छ अहिलेको सुरक्षा व्यवस्थाको विषयमा हामी गस्ती पेट्रोलिङ गर्दाखेरि जानकारी लिनलाई होइन हामीले खटाइरहेको छौँ, हामी सबै त्यो त गरिरहेको हुन्छौँ। सँगसँगै इन्फर्मेसन समयमा आयो भने अझ हामीलाई सहज हुन्छ कि भन्ने लाग्छ र त्यसरी हामीले परिचालन
यो पछिल्लो दिनहरू हैन, पछिल्ला वर्षहरूमा चाहिँ भिड नियन्त्रणदेखि लिएर विभिन्न प्रदर्शनहरूको कुरा, आन्दोलनहरूको कुरामा चाहिँ प्रहरी आफैले चाहिँ सूचना सङ्कलनमा चुक हुँदाखेरि चाहिँ भोग्नु परेको जोखिम हैन, जोखिमको चाहिँ आङ्कलन पूर्व अनुमान गर्न नसक्दाखेरिको जोखिमहरू, यो परिणामहरू चाहिँ धेरै भोगेको अवस्था थियो। यो चुकहरू चाहिँ यसलाई विश्लेषण गरेर नेपाल प्रहरी चाहिँ अब पनि त्यो चुकहरू हुन नदिनका लागि चाहिँ कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू छ। त्यो चुकहरू पहिल्याएर अब फेरि पनि सुरक्षित ढङ्गले निर्वाचन सम्पन्न गराउन कतिको तयार छ नेपाल प्रहरी?
एकदमै। अहिले के गर्दैछौँ भने हामीले विगतमा घटना घटेका, विगतमा त्यस्तो किसिमको झडपको अवस्थाहरू आएका वा विगतमा हामीले कुनै किसिमको अलिकति कानुन उल्लङ्घनको कुनै इन्सिडेन्टहरू हाम्रो रेकर्डमा पनि हुन्छ, त्यो आधारमा पनि ती मतदान स्थललाई, ती मतदान केन्द्रलाई बढीभन्दा बढी निगरानी गरेर त्यहाँ चाहिँ भरपर्दो सुरक्षा व्यवस्थाहरू र त्यहाँ चाहिँ कसको नेतृत्वमा एउटा टिमै बनाउने होइन, प्रहरी परिचालनको एउटा टिमै बनाएर अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि र खास गरी अहिले यो चाहिँ अलि बढी देखिन्छ नि च्यालेन्ज भएको सुरक्षा चुनौती भएका जिल्लाहरू, मतदान स्थलहरू वा निर्वाचन क्षेत्रहरू जहाँ चाहिँ एउटा भनौँ न उच्च स्तरको उम्मेदवारहरूको चाहिँ एउटा मतदान स्थलमा हुनुहुन्छ, उहाँहरूको सुरक्षाको व्यवस्थाको लागि अझ नर्मलभन्दा नि अझ प्रहरीहरू चाहिँ टिमै बनाएर परिचालन गर्ने सन्दर्भमा पनि सङ्गठन प्रमुखज्यूबाट आदेश भइसकेको छ। सङ्गठन प्रमुखज्यू नेतृत्व निर्देशन भइसकेको छ सबै जिल्लाहरूलाई त्यहाँ चाहिँ अझै चाहिँ मजबुत सुरक्षा व्यवस्था मिलाउनुपर्छ है त्यहाँ। र चाहिँ नेतृत्व सिनियर अफसरकै नेतृत्वमा कडाभन्दा कडा एउटा चाहिँ टिम, एउटा राम्रो टिम गठन गरेर सबै चाहिँ क्रियाकलापहरूको सूक्ष्म रूपमा शान्ति सुरक्षाको पक्षबाट हामीले हेर्ने भनेको सासूको पक्ष क्या, शान्ति सुरक्षाको पक्षबाट, सुरक्षा व्यवस्थापन मजबुत बनाउने पक्षबाट र कुनै किसिमको झडप हुन नदिनलाई, हुनै नदिने हामी प्रोएक्टिभ रूपमा लागेका छौँ क्या। झडप हुनु भनेको त त्यो सेकेन्डरी कुरा हो, झडपै हुन नदिनलाई प्रोएक्टिभ पुलिसिङ भन्छ क्या। त्यसको लागि अहिले नेपाल प्रहरी प्रधान कार्यालयले काम गरिरहेछ। अहिले सङ्गठन प्रमुखज्यूबाट पनि निर्देशन स्पष्ट त्यही भएको के भएको छ भने प्रहरी महानिरीक्षकज्यूबाट झडप हुनु भएन, झडप हुनै दिनु भएन। त्यो झडप हुनुभन्दा अगाडि धेरै चरणहरू पार गरेका हुन्छ, त्यहाँ सूचनाहरू आएको हुन्छ, खबरहरू आएको हुन्छ, पहिलेदेखि थ्रेट महसुस भएको हुन्छ, त्यो कार्यक्रम जुधेको हुनसक्छ होइन, एउटै समयमा एउटै रुटमा पर्न सक्छ। त्यसलाई कसरी रुट व्यवस्थापन गर्ने, कार्यक्रम गर्ने बेलामा कसरी हाम्रो चाहिँ सूक्ष्म निगरानी हुने, सादा पोसाकमा हुन्छ कि होइन, उहाँहरूसँग म्यान टु म्यान हरेक उम्मेदवारहरूसँग हाम्रो प्रहरी कर्मचारीहरूको कमान्डरहरूको एउटा चाहिँ संवाद भएर होइन, कुराहरू निरन्तर अन्तर्क्रिया भएर त्यहाँ के छ उहाँहरूलाई होइन, त्यो खालको हामीले चाहिँ प्रहरीहरूलाई निर्देशन दिइसकेका छौँ। यहाँबाट पनि लिखित मौखिक प्रष्ट भनिसकेको अवस्थाहरू छ। र भरपर्दो सुरक्षा योजना बनाएर तपाईँले भन्नुभयो यस्तो कुनै किसिमको झडपै नहुन दिनलाई र झडप भएको खण्डमा पनि तुरुन्तको तुरुन्त क्षति हुन नदिनलाई, त्यहाँ कुनै किसिमको क्षति हुन नदिनलाई प्रहरी परिचालन भन्छ, त्यसलाई के भन्छ भने QRT पनि भन्छ, क्विक रेस्पोन्स टिम, सानो टुक्रीमा पनि हुन्छ। त्यसै गरी तपाईँलाई तुरुन्तै थप सपोर्टका कुराहरू कहाँबाट आउने के आउने, त्यही हो योजना भनेको। एकदम योजना पनि बनाउने, योजना सँगसँगै हामीले अभ्यासहरू पनि गरेका छौँ। अहिले तपाईँलाई भन्नु अघि मैले भने सुरुमै भिड नियन्त्रणको व्यवस्थापनको सन्दर्भमा हामीले पछिल्लो अवस्थामा सबै प्रहरी कर्मचारीहरूलाई अनुशिक्षण तालिमहरू पनि सङ्कलन गरेका छौँ, सम्पन्न गरिसकेका छौँ। झडप भयो भने के गर्ने, कसरी जाने, कस्तो हिसाबले कस्तो व्यवस्थाहरू अपनाउने ताकि झडपै हुन नदिने, झडप भइहाल्यो भने कमभन्दा कम क्षतिमा त्यसलाई चाहिँ कसरी शान्ति कायम गर्न सकिन्छ, त्यहाँ चाहिँ निर्वाचनको वातावरण बिथोलिन नदिनलाई के गर्नुपर्छ, त्यो कुराहरूमा दत्तचित्त भएर लाग्ने, टिमसँग लाग्ने, त्यहाँको चाहिँ सुरक्षा व्यवस्था मजबुत बनाउनलाई अन्य सुरक्षा निकायहरूसँग पनि घनीभूत उसमा लाग्ने भनेर डे टु डे अहिले निर्देशन भएको छ। र मलाई लाग्छ अहिले तपाईँलाई त्यस्तो किसिमको अवस्थाहरू छैन। र त्यो भएको खण्डमा पनि हामीसँग फेरि चाहिँ एक्सन टिम सबै जिल्लाहरूमा तुरुन्तै त्यो प्रहरी परिचालन गरेर सपोर्ट गरेर त्यो झडपलाई मिनिमाइज गर्ने र त्यो शान्ति कायम गर्ने कुरामा प्रहरी सबै टिमै लागिसकेको छ।
जस्तै निर्वाचनको बेलामा भनेको अर्को अलिकति उच्च जोखिम चुनौती भनेको चाहिँ बाहिर रहेको हात हतियार जुन चाहिँ जेनजी आन्दोलनमा चाहिँ लुटिएको थियो सुरक्षाकर्मीहरूबाट होइन, त्यो र अनि भागेका कैदीबन्दी पनि एउटा सुरक्षा चुनौती खडा भएको अवस्थामा कतिको सङ्ख्यामा चाहिँ बाहिर रहेको छ हात हतियार र अब भागेका कैदीबन्दी पनि कतिको अवस्थामा चाहिँ बाहिर छन् भन्ने कुरा हो, जसले चाहिँ आपराधिक मानसिकता भएको व्यक्तिहरू नै बाहिर रहँदाखेरि समाजमा चाहिँ अझै डर त्रासहरू चाहिँ फैलिएको अवस्था छ। त्यसलाई चाहिँ कसरी हेर्दैछ नेपाल प्रहरीले?
यस्तो छ, अब जुन आन्दोलनको क्रममा जेलबाट भागेका कैदी बन्दी जुन हुनुहुन्छ हैन, थुनुवाहरू, उहाँहरूको नियन्त्रणको लागि, पक्राउको लागि नेपाल प्रहरीले सबै संयन्त्रहरू प्रयोग गरेको छ। तपाईँलाई सादा पोसाकको सूचना सङ्कलनदेखि लिएर जनप्रतिनिधिहरूसँग समन्वयदेखि लिएर आम नागरिकहरूसँग सम्म चाहिँ हामी घनीभूत रूपमा यो विषयमा हामी अगाडि बढेका छौँ। निर्वाचन लक्षित यी तत्त्वहरूले कुनै चुनौती नल्याउन्, यी व्यक्तिहरूले कुनै किसिमको थ्रेट नहोस् भन्ने सन्दर्भमा हामी लागेका छौँ। म अनुरोध गर्छु यी आफ्नो आफ्नो गाउँमा यस्तो गरेर जेल सजाय काटिरहेका मान्छे अहिले आन्दोलन पश्चात फरार छन् भन्ने कुरा गाउँको मान्छेहरूलाई पनि थाहा हुन्छ हैन, गाउँको जनप्रतिनिधिहरूलाई थाहा हुन्छ, गाउँको अन्य नागरिकहरूलाई पनि थाहा हुन्छ। त्यस्तो व्यक्तिहरू त्यो गाउँमा आएको छ वा खुलेआम हिँडिरहेका छन् भने त्यस्ता व्यक्तिहरूको इन्फर्मेसन जो कोहीले, उहाँहरूको इन्फर्मेसन हामी गोप्य राख्छौँ। हेर्नुहोस्, हामी सबै सूचनाहरू गोप्य राख्छौँ। सूचनाको हामी गोपनीयतालाई कहिले पनि हामी तोड्दैनौँ, हामी गोप्य राख्छौँ। त्यस्ता सूचनाहरू उहाँहरूले हाम्रा प्रहरी युनिटहरूको कमान्डरहरूलाई वा जो हामी जो कोहीलाई पनि दिन सक्नुहुन्छ। सँगसँगै हामीले हाम्रो मातहत प्रहरी युनिटहरूलाई त्यस्ता किसिमका व्यक्तिहरूको हकमा सम्बन्धित घर ठेगानासम्म हुलियासम्मको हामीले परिपत्र गरिसकेका छौँ। हाम्रो प्रत्येक प्रहरी कर्मचारीहरूसँगको उहाँको फोटोहरू पनि छ, उहाँहरूको घर ठेगाना छ र हाम्रा हरेक प्रहरी कर्मचारीहरू गस्ती जाँदाखेरि होस् वा अन्य कुनै पनि क्रियाकलाप गर्दाखेरि होस्, हाम्रो यो चाहिँ पहिलो टार्गेट भन्छ नि, पहिलो टार्गेट चाहिँ त्यस्ता व्यक्तिहरू जो फरार हुनुहुन्छ उहाँहरूलाई पक्राउ गर्नेतर्फ छ। त्यसले गर्दाखेरि हामीलाई नेपाल प्रहरीको स्टडी चाहिँ के छ भने त्यस्ता व्यक्तिहरूबाट त्यस्ता चुनौतीहरू चाहिँ पक्कै आउँदैन, किनभने उहाँहरू प्रथम त आफ्नो यो एरियामा हुनुहुन्न होइन, चाहिँ छिमेकी राष्ट्रतिर, छिमेकी राष्ट्रबाट पनि ल्याउनलाई हाम्रो पहल भइरहेको छ। त्यसै गरी अन्य देशहरूमा पनि चाहिँ उहाँहरू लुकी छिपी बस्नु भएको छ भने चाहिँ हाम्रो अब अन्तर्राष्ट्रिय यस्तो किसिमको समन्वय गर्नलाई इन्टरपोल छ, इन्टरपोल मार्फत पनि हामीले र विदेशी नियोगहरू मार्फत पनि, राजदूतावासहरू मार्फत पनि हामीले पहल गरिरहेको छ। त्यसमा चाहिँ तालु गृह मन्त्रालयबाट पूर्ण रूपमा चाहिँ अहिले पहल भइरहेको अवस्थाहरू छ र त्यसमा हामीले पनि हाम्रो तहबाट लागिरहेको अवस्थाहरू भएको कारणले यो चाहिँ त्यसबाट थ्रेट होला भन्ने हामीलाई लागेको छैन। जहाँसम्म हात हतियार नियन्त्रणको कुराहरू छ, जो लुटिएका हात हतियार नियन्त्रणको छ, त्यो हतियारको नियन्त्रणको विषयमा पनि हामीले सूचना सङ्कलनका क्रियाकलापलाई पनि निरन्तर राखेका छौँ। विशेष अभियान, टिम परिचालन, डेस्क र डे टु डे हाम्रो चाहिँ ध्यान केन्द्रित त्यसमा छ। सँगसँगै हामीले आम नागरिकसँग पनि विनम्र अनुरोध गरिसकेका छौँ कि त्यस्तो किसिमको हात हतियार कसैले लुकाइ छिपाइ राखेको छ भने त्यो चाहिँ सूचना दिनुहोला भन्ने सन्दर्भमा पनि हामीले कुरा गरिसकेका छौँ, भनिसकेका छौँ। अर्को कुरा जसै कसै कसैले लिगल्ली तपाईँलाई कानुनद्वारै कुनै हतियारहरू राख्नु भएको छ भने पनि तालु गृह मन्त्रालय मार्फत हुँदै जिल्ला प्रशासन कार्यालय मार्फत सूचनाहरू पनि जारी भइसकेको छ कि यति दिनभित्रमा तपाईँहरूले आफ्नोसँग रहेको हतियारहरू बुझाउनु होला भनिसकेका छौँ। त्यस कारणले हतियारहरूको जोखिम छ भन्ने मलाई लाग्दैन। सँगसँगै यो चाहिँ सीमा क्षेत्रमा बाट हुन सक्ने घुसपैठको लागि पनि हाम्रो खबर सङ्कलनदेखि लिएर टोली परिचालनदेखि लिएर चाहिँ समन्वयात्मक ढङ्गले अन्य सुरक्षा निकायहरूसँग काम गर्ने कामहरू निरन्तर चलिरहेको कारणले हात हतियारको त्यस्तो जोखिमहरू छैन। फेरि पनि म आम नागरिकमा विशेष अनुरोध गर्न चाहन्छु, त्यस्ता किसिमका हात हतियार कसैले राखेको, लुकाएको, छिपाएको वा कुनै किसिमको हतियारको उहाँहरूले चाहिँ धम्की दिनुभएको अवस्थाहरू छ भने कृपया सूचना दिनुहोस्। त्यस्ता हतियारहरू हामी नियन्त्रण गर्छौँ। अब जहाँसम्म भन्नुपर्दाखेरि अधिकांश हतियारहरू हामीले नियन्त्रण गरिसक्यौँ। जोखिमपूर्ण हतियारहरू त हामीले नियन्त्रण लिइ नै सकेका छौँ। अब सामान्य र केही मात्रामा हुनसक्छ भन्ने लागेको छ। किन म त्यसो भन्छु भने ती जुन हामीसँग हराएका हतियारहरू छन् ती लुटिएका मात्रै नभएर हराएका पनि हुनसक्छ। तपाईँलाई खोलाहरूमा फ्यालिएको हुनसक्छ, जहाँ हाम्रो अब खोलाहरूमा त सबै ठाउँमा हामीले त्यस अनुसारको सर्च गर्न पनि सकेका छैनौँ नि, बगिरहेको खोलाहरू हुन्छन् होइन, देखिहाल्नुभयो तपाईँले। कतिपय ठाउँहरूले काहीँ भिरहरूबाट काहीँ फ्यालेको पनि हुनसक्छ, कुनै त्यो हाम्रो पहुँच नपुग्ने, कसैको पहुँच नपुग्ने ठाउँहरूमा फ्याँकेको वा कतिपय त आगलागी भएर डढेको पनि हुनसक्छ क्या। त्यस कारणले हामी भ्रममा नपरौँ कि सबै हतियारहरू उहाँहरूले लानु भएको छ, लुटिएको छ र उहाँहरूसँगै छ भन्ने भ्रम पनि नपरौँ क्या। त्यो होइन, हतियारहरू अधिकांश हामीले बरामद गरिसकेको छौँ भन्छौँ हामी चाहिँ। किनभने हाम्रो स्टडीले हामीले जसरी आम नागरिकहरूमा यो सूचना दिन अनुरोध गरिसकेपछि आम नागरिकहरूबाट जुन खालको हामीले सूचना पाइरहेछौँ, हामीसँग हाम्रो चाहिँ देशभित्रको इलाकामा त्यसरी हतियार छ भन्ने हामीलाई लाग्दैन अनधिकृत रूपमा। र कसैले त्यसरी राखेर चाहिँ कानुन हातमा लिने काम गर्नुभएको छ र कानुनद्वारा वर्जित, कानुन विपरीत चाहिँ क्रियाकलाप गरिराख्नु भएको छ भने उहाँलाई कडाभन्दा कडा सजाय हुन्छ भन्ने पनि म तपाईँहरूलाई भन्छु। किन भन्दाखेरि भोलि त्यस्ता किसिमका हतियारहरू नियन्त्रण लियो भने त्यो उहाँहरूलाई पनि कानुन बमोजिम कारबाही हुन्छ।
अन्त्यमा चाहिँ देश अब चुनावी माहौलमा होमिसकेको अवस्था छ, चुनावी माहौल छ देशमा होइन। अब विभिन्न निर्वाचन गतिविधिहरू पनि अगाडि बढिसकेको अवस्थामा नेपाल प्रहरीले नियम उल्लङ्घन गरेमा वा नियम लागू गराउन कार्यान्वयन गराउनमा यदि कसैले उल्लङ्घन गर्दैछ भने चाहिँ कस्तो रूपमा प्रस्तुत हुनेछ नेपाल प्रहरी? चेक जाँचको कुरा आउँछ, कडाइको कुरा आउँछ, कतिको कडा हुनेछ नेपाल प्रहरी?
यस्तो छ, हेर्नुहोस्, कानुन कार्यान्वयन गर्ने कुरामा नेपाल प्रहरी कहिले चुक्दैन, कहिले कम्प्रोमाइज गर्दैन। कानुन कार्यान्वयन, कानुन विद्यमान कानुनले दिएको अधिकार प्रयोग गरेर कसैले कानुन विपरीत क्रियाकलाप गर्छ, अझ निर्वाचनका सन्दर्भमा भन्नुहुन्छ भने आचारसंहिता उल्लङ्घनदेखि लिएर अन्य जति पनि झडपका कुराहरू होला, हातपातका कुराहरू होला, कुटपिटका कुराहरू होला, वा कसैको चाहिँ विभिन्न मतपत्र च्यात्ने, पोस्टर च्यात्ने क्रियाकलापहरू होला, त्यो कानुनद्वारा दण्डनीय छ। त्यो दण्डनीय क्रियाकलाप कसैले सञ्चालन गर्छ भने प्रहरी चुप लागेर बस्दैन, मुखदर्शक भएर बस्दैन। कानुन कार्यान्वयन गर्ने कुरामा सङ्गठन प्रमुखज्यूबाट पनि स्पष्ट निर्देश छ, प्रहरीले आफ्नो काम गर्छ, उच्च मनोबलका साथ गर्छ, कानुन उल्लङ्घन हुन दिँदैन, गर्न दिँदैन र विद्यमान कानुनले प्रदत्त गरेको अधिकारभित्र बसेर कानुन बमोजिम, हेर्नुहोस् है, हामी कानुन बमोजिम, कानुन विपरीत हामी केही पनि गर्दैनौँ। कानुन बमोजिम अपराध रोकथाम, अपराध अनुसन्धान र शान्ति सुरक्षाको कायम राख्नलाई गर्नुपर्ने क्रियाकलापहरू गर्छ। र यदि कसैले कानुन उल्लङ्घन गर्छ भने कानुन बमोजिम कानुनमा तोकिएको आधारमा दण्ड सजाय दिन तयार छ। जस्तै निर्वाचन आचारसंहिताकै कुराहरू छ, आचारसंहिताको पनि प्रश्न अघि मैले भनिसकेँ, लगायतका जति पनि विद्यमान कानुनहरू छन् ती कानुन उल्लङ्घन गर्ने निर्वाचनको नाममा कसैले गर्छ भने त्यो कुराहरू क्षमायोग्य हुँदैनन्, ती कुरा दण्डनीय हुन्छन् र दण्ड दिलाउनलाई प्रहरीले निभाउनु पर्ने भूमिकामा कुनै कम्प्रोमाइज हुँदैन। परिस्थिति अनुसारका शान्ति सुरक्षाको विषयमा यहाँले जुन चासो लिएर आम नागरिकमा जानकारीमूलक जुन एउटा मलाई पनि एउटा मौका दिनुभयो, त्यसप्रति यहाँहरूलाई पनि धन्यवाद छ र विशेष आभार छु। र सबैमा मेरो विनम्र अनुरोध पनि छ, आगामी निर्वाचन शान्तिपूर्ण, भयरहित र निष्पक्ष बनाउन आफ्नो ठाउँबाट हातेमालो गर्दै प्रहरीलाई उच्च मनोबलका साथ काम गर्ने वातावरणमा यहाँहरूको जुन हिसाबको सरसहयोग छ त्यो निरन्तरता रहोस्। धन्यवाद।